हुन्छ, आज हामी हेर्नेछौँ परमेश्वरको वचनबाट विजयको जीवन र सफलताको जीवन कसरी जिउने भन्ने विषयमा आज हामी हेर्नेछौँ। आमेन। हुन्छ, आउनुहोस्, पहिला हामी हेर्नेछौँ। नम्बरमा के छ भन्दा, यदि तपाईँ विजयको जीवन जिउन चाहनुहुन्छ, आफ्नो जीवनमा सबै कुरामा सफल हुन चाहनुहुन्छ भने तपाईँले के गर्नुपर्छ भन्ने विषयमा म तपाईँलाई अलिकति बताउनेछु आज। नम्बर वानमा विजय हुनु पर्यो, सफल हुनु पर्यो। अब विजय हुनलाई र सफल हुनको लागि एउटा कुरा विश्वासीले नम्बर वानमा गर्नुपर्छ, के भन्दा मैदानमा ओर्लिने काम। किनभने कुनै पनि तपाईँको शत्रु तपाईँसँग लड्न आयो भने तपाईँ मैदानमा नआइन्जेलसम्म अथवा त्योसँग लड्न नगइन्जेलसम्म तपाईँ विजय हुन सक्नुहुन्न, हो कि होइन? कोही छ यहाँ बिना लडाइकन नलडिकन विजय हुने? छैन, लड्नै पर्ने हुन्छ, त्योसँग हामी मैदानमा ओर्लिनु पर्ने हुन्छ। त्यो कारणले यदि तपाईँ विजयको जीवन जिउन चाहनुहुन्छ भने नम्बर वानमा तपाईँ मैदानमा ओर्लिने काम गर्नु पर्यो, अनि त्यसको सामना गर्न पर्यो, लड्न पर्यो त्योसँग, अनि बल्ल तपाईँले विजय पाउनुहुन्छ क्या। आमेन। त्यो कारणले अब लड्ने कसरी, मैदानमा ओर्लिने कसरी भनेर हामीले बुझ्नुपर्छ। यसलाई आत्मिकी क्षेत्रमा हामीले बुझ्नुपर्छ। मैदानमा ओर्लिने भनेको वास्तवमा तपाईँको हतियार चाहिँ तपाईँको लागि प्रार्थना हो, परमेश्वरसँग गुजार्ने समय हो, उपवास हो, आराधना हो, वचन हो। यी सबै वास्तवमा तपाईँको हतियार। तपाईँ मैदानमा ओर्लिने, जब तपाईँ घुँडा टेक्नुहुन्छ तपाईँ मैदानमा ओर्लिनुभयो शैतानसँग लड्नको लागि। आमेन। अनि धेरै जस्तो विश्वासीलाई आज यो कुरो थाहा छैन। वचनले भन्छ निरन्तर प्रार्थनामा लागिरह, पहिलो थेसलोनिकी 5:17 तर आज धेरै जस्तो विश्वासीहरू प्रार्थनामा लागिरह हुँदैन। दाउद पनि के गरे भन्दा लडाइँ जित्नको लागि मैदानमा ओर्लिएका छन् परमेश्वरको नाउँमा। अब यो स्टोरीमा हामी अहिले पछि जाउँला, तर एउटा कुरो के छ भन्दा परमेश्वरले हामीलाई अलरेडी विजय दिइसक्नु भएको छ क्या। विजय तपाईँको पक्का हो, तर तपाईँ चाहिँ मैदानमा ओर्लिन चाहिँ जरुरी छ। नओर्लिकन, सामना नगरिकन, प्रार्थना नगरिकन, उपवास नबसिकन, आराधना नबसिकन, जस्ट येशूलाई विश्वास गरेर मात्र तपाईँ चाहिँ त्यो कुराबाट छुटकारा पाउन सक्नुहुन्न। हो, येशू ख्रीष्टलाई विश्वास गरेर तपाईँले उद्धार पाउनुहुन्छ, मुक्ति पाउनुहुन्छ, स्वर्ग जानको लागि ढोका खोलिन्छ। तर स्वर्ग जानलाई ढोका खोलियो भन्दैमा तपाईँ स्वर्गमा पस्नुहुन्छ भन्ने कुराको ग्यारेन्टी हुँदैन। अब तपाईँको जीवन प्रभु येशूलाई चिनेर पनि पापै पापले भरिएको छ, तपाईँको जीवन चाहिँ पापै पापमा छ भने तपाईँ कसरी स्वर्ग जाने? विश्वासले ढोका खोल्ने काम गर्छ, तर जानको लागि तपाईँले पवित्र जीवन पनि जिउनु पर्ने हुन्छ। त्यस्तै जस्तो विश्वासले तपाईँले उद्धार पाउनुभयो, अब उद्धारलाई, मुक्तिलाई तपाईँले चाहिँ गुमाउनु भएन पाप गरेर। अनि अर्को कुरा के छ भन्दा विजेताको जीवन जिउनु छ भने तपाईँले सामना चाहिँ गर्नुपर्ने नै हुन्छ शैतानसँग। आमेन। जब हामी सामना गर्छौँ शैतान चाहिँ त्यहाँनिर हारेर जान्छ। मेरो प्रियहरू, तपाईँलाई थाहा एउटा कुरा, परमेश्वरले क्रुसमा गएर मरेर तपाईँलाई विजय दिइसक्नु भएको छ क्या। आमेन। तपाईँ विजयका सन्तान हो। पहिलो कोरिन्थी 15 अध्यायको 57 पद एकजनाले पढाउँ त। पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायको 57 पद हेर्नुहोस् है, त्यहाँ के छ, चर्को स्वरमा पढिदिनुहोस् है। पढ्नुहोस् त, 57।
तर परमेश्वरलाई धन्यवाद होस्, जसले हामीलाई हाम्रा प्रभु येशू ख्रीष्टद्वारा विजय दिनुहुन्छ।
आमेन। हाम्रा प्रभु येशू ख्रीष्टद्वारा हामीलाई के दिनुहुन्छ अरे? विजय दिनुहुन्छ। सबैले भन्नुहोस् त, परमेश्वरले येशू ख्रीष्टद्वारा हामीलाई विजय दिनुभएको छ। आमेन। हामी विजयका सन्तान हौ क्या। विजय हाम्रो भाग हो। हामी कुनै कुरासँग पनि हार्न पर्दैन। हो, अहिले हेर्दा तपाईँको जीवनमा अशान्ति होला, हो अहिले हेर्दा तपाईँले चङ्गाइ नपाउनु भएको होला, हो अहिले हेर्दा तपाईँको जीवनमा चाहिँ आर्थिक सम्बन्धी समस्या होला, अथवा केही न केही तपाईँको श्रीमानले माया नगरेको होला, तपाईँको छोराछोरीले माया नगरेको होला, तपाईँको बाआमाले तपाईँलाई माया नगरेको होला, तपाईँ जहाँ जब गर्नुहुन्छ त्यहाँ तपाईँलाई चाहिँ उन्नति छैन होला, तपाईँको स्यालेरी बढिरहेको छैन होला, कामहरू पाइराख्नु भएको छैन, फसिनु भएको छ भने पनि तपाईँले चिन्ता लिन पर्दैन, किनभने तपाईँ विजयका सन्तान हो। तपाईँले विजय पाइसक्नु भएको छ येशूमा। तर त्यो विजयलाई तपाईँले चाहिँ आफ्नो जीवनमा हासिल गर्नको लागि तपाईँले चाहिँ स्टेप चाल्नुपर्ने हुन्छ। तपाईँ चाहिँ शैतानसँग सामना गर्नुपर्ने हुन्छ, किनभने परमेश्वरले तपाईँलाई अलरेडी त्यो कुरा दिइसक्नु भएको छ क्या। अहिले भर्खरै हामीले हेऱ्यौँ, येशू ख्रीष्टद्वारा उहाँले हामीलाई विजय दिनुहुन्छ अरे, विजयको जीवन जिउनुहुन्छ। भन्न खोजेको तपाईँको जीवनमा विजय अलरेडी परमेश्वरले रिलिज गरिदिइसक्नु भएको छ।
भजनसङ्ग्रह पुस्तक 4 के अरे 8 अध्यायमा जाउँ न, 6 देखि 8 जनाले पढ्नुहोस् त। भजनसङ्ग्रह पुस्तक 8 अध्यायको 6 देखि 8 हेर्नुहोस् है त्यहाँ के छ। परमेश्वरले हामीलाई विजय दिनुभएको छ नि त, हेर्नुहोस् है त्यहाँ के छ, पढिदिनुहोस् त।
आफ्ना हातका कामहरूमाथि तपाईँले त्यसलाई शासक बनाउनु भएको छ।
आफ्ना हातका कामहरूमाथि परमेश्वरले चाहिँ त्यो मनुष्यलाई, त्यो मानिसलाई शासक बनाउनु भएको छ अरे।
सबै थोक तपाईँले त्यसका पैताला मुनि राखिदिनु भएको।
सबै थोक तपाईँले त्यसको पैताला मुनि राखिदिनु भएको छ।
सबै भेडा बाख्रा र गाई गोरु र वनका सबै पशुहरू, आकाशका पन्छीहरू र समुद्रका माछाहरू र समुद्रभित्र पौड्ने सबै जन्तुहरू,
ल हेर्नुहोस्, सबैमाथि उहाँले चाहिँ हाम्रो पैताला मुनि राखिदिनु भएको छ अरे के। तर एकचोटि के भयो भन्नु जाने, आदमले त्यो कुरा बुझेन, हब्बाले त्यो कुरा बुझेन। एउटा कुरा म तपाईँलाई सोध्छु, परमेश्वरले जब आदम र हब्बालाई बनाउनु भयो, अदनको बगैँचामा उहाँले राख्नुभयो, त्यहाँनिर चाहिँ उनीहरूको जीवनमा दुःख थियो? थियो दुःख? थिएन। कष्ट थियो? थिएन। बिमारी थियो? थिएन। केही पनि थिएन। प्रशस्तको जीवन थियो, विजयको जीवन थियो, आनन्दको जीवन थियो, शान्तिको जीवन थियो। मेरो प्रियहरू, मैले भन्न खोजेको परमेश्वरले जब तपाईँलाई बनाउनु भयो नि, तपाईँ शान्तिको जीवन जिउन, विजयको जीवन जिउन, आनन्दको जीवन जिउन, चङ्गाइको जीवन जिउनको लागि परमेश्वरले तपाईँलाई बनाउनु भएको। तर आदमले त्यो कुरा बुझेनन् अनि आदम र हब्बा पापमा फसिएर विजेताको जीवन अथवा प्रशस्त मात्रामा भएको जीवनलाई गुमाए क्या। जब त्यो जीवन गुमाए अनि सकियो उनीहरू। अनि त्यही भएर येशू ख्रीष्ट संसारमा आएर तपाईँको र मेरो लागि कोर्रा खाएर, बेइज्जत सहेर, थुकाइ कुटाइ सहेर, क्रुसमा उहाँलाई चाहिँ काटी ठोकेर क्रुसमा झुन्डाइदिए। झुन्डिँदा पनि उहाँ चाहिँ हाम्रो लागि, तपाईँको र मेरो लागि कष्ट सहेर मर्नुभयो। कसरी बौरी उठ्नुभयो? मृत्युलाई हराएर विजय भएर बौरी उठ्नुभयो क्या। आमेन। अनि त्यो विजेताको जीवन आज उहाँले तपाईँलाई र मलाई दिनुभएको छ, ताकि तपाईँ र म विजयको जीवन जिउन सकौँ, सफलताको जीवन जिउन सकौँ भनेर। तपाईँको असफलतालाई, तपाईँको अशान्तिलाई, तपाईँको बिमारीलाई, तपाईँको रोगलाई, तपाईँको बेइज्जतलाई, तपाईँको हर नराम्रो चिजलाई येशू ख्रीष्टले क्रुसमा लगेर टाँगिदिनु भएको छ। मेरो प्रियहरू, हर कुरा तपाईँको क्रुसमा येशू ख्रीष्टले सिधाइदिनु भयो क्या। आमेन। तर आज यो कुरा विश्वासीलाई थाहा हुँदैन। लुकाको पुस्तकमा जाउँ न, 23 अध्यायमा जाउँ। ल अब त्यहाँ हामी 43 पद 46 पद पढौँ एकचोटि। 43 पढ्नुहोस् त एकचोटि पहिला।
उहाँले त्यसलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु,
तिमी आधै मसँग। त्यसपछि 46 पढ्नुहोस् तल, यो क्रुसमा हुँदाखेरि भनेको कुरा।
उच्च स्वरले कराएर येशूले भन्नुभयो, हे पिता, म मेरो आत्मा तपाईँको हातमा सुम्पन्छु।
ल हेर्नुहोस् त, मर्नभन्दा अगाडि उहाँले आफ्नो आत्मा कसलाई सौँप्नुभयो? पितालाई। तर यो मर्नभन्दा उहाँले एउटा कुरा भन्नुभएको छ यूहन्नाको पुस्तकमा। हेर्नुहोस् है, पहिला उहाँ मर्नुभयो, तर मर्न उच्च स्वरमा कराएर मर्नभन्दा अगाडि एउटा कुरा भनेर मर्नुभयो। के अरे यूहन्नाको पुस्तकमा जाउँ, 19:30 पद पढ्नुहोस्। हेर्नु है त्यहाँनिर के भनेर मर्नुभएको छ मर्नभन्दा अगाडि। क्रुसमा मर्नुभयो भन्ने कुरा मैले तपाईँलाई स्पष्ट गरेको। पढ्नुहोस् त।
जब येशूले सिर्का लिनुभयो, तब उहाँले भन्नुभयो, अब सिद्धियो।
अब के भयो? सिद्धियो। क्रुसमा उहाँले मर्नभन्दा अगाडि एउटा कुरा भन्नुभयो, अब सिद्धियो। के सिद्धियो? अब मान्छेको दुःख सिद्धियो, अब तिमीहरूको कष्ट सिद्धियो, अब तिमीहरूको बिमारी सकियो, अब तिमीहरूको बेइज्जतको जीवन सकियो, अब तिमीहरूको गरिबी सकियो, अब तिमीहरूको सब कुरा जे नराम्रो चिजहरू छन् ती सबै कुरा सिद्धियो भन्नुभयो येशूले। यानि कि अब हामी सबै कुरामाथि विजय पाएका व्यक्ति हो। अब उहाँ मर्नुभयो तपाईँलाई र मलाई नयाँ जीवन जिउनको लागि, आशिषित जीवन तपाईँ र म जिउन सकौँ। अब विश्वासीले के गर्छ? परमेश्वरको इच्छा भए हामी निको हुन्छौँ। यदि परमेश्वरको इच्छा नभएको भए कोर्रा खानुहुन्थ्यो र? 39 कोर्रा, तपाईँलाई थाहा पहिला कोर्राको चोट खाने बेला कति गाह्रो हुन्थ्यो। सिसा, काँटी, हड्डी, फलाम, ढुङ्गाहरू मिसाएर बनाउँथ्यो त्यो कोर्रा। एकचोटि हान्ने बेलामा तपाईँको लगभग 100 देखि 150 ग्राम मासु उकिन्थ्यो अरे। कति अरे? 100 देखि 150 ग्राम। त्यो उकिँदै गर्दा नसाहरू च्यातियो, कति ठाउँमा नसा फुट्यो उहाँको, नसाहरू जम्मै च्यातिएको थियो, उकिएको थियो। कति गाह्रो भयो होला त्यो 39 कोर्रा खाँदै गर्दा। क्रुसमा लगेर यसरी झुन्डाउँदै गर्दा त्यहाँ काटिहाल्दा कति गाह्रो भयो होला येशूलाई। तर पनि तपाईँको र मेरो लागि उहाँले सहनु भयो क्या। किन सहन परेको थियो त? आज हामी अब भनौँ न, आज हामीलाई कसैले के गर्नुपर्छ, यति रिस उठ्छ, यति रिस उठ्छ, जस्तै मानिलिनु हामीसँग कोही चाहिँ एउटा मान्छे छ, हाम्रो अब आडामै छ एउटा मान्छे, अब उसले चाहिँ हामीलाई घृणा गर्ने, वास्ता नगर्ने, हाम्रो चाहिँ के अरे जे पाए त्यही गरिदिने, घरि फोहोर गरिदिने, घरि के गरिदिने गरेर हामीलाई उसले घृणा गर्ने काम गर्यो भने उसले हामीलाई निकाल्न मात्रै खोज्ने, घरबेटीलाई कुरा लगाइदिने, फलान ढिस्कान भन्ने भनेर त्यस्तो कामहरू गर्यो भने के हुन्छ त? हामीलाई रिस उठ्छ, निक्ले नि हुन्थ्यो नि यो त, किन यस्तो गरेको होला यसले, यस्तो भइदिए नि हुन्थ्यो नि, उस्तो भइदिए नि हुन्थ्यो नि, फलानु भइदिए हुन्थ्यो, ढिस्कानु भइदिए हुन्थ्यो भन्ने कुरा चाहिँ गरिरहेको हुन्छ। झन् यो मान्छे, झन् यो मान्छेले हामीलाई डाहा गरेको छ, रिस गरेको छ, यसले हामीलाई चाहिँ फलान ढिस्कानु गरेको छ, रिस उठ्न त्यो थाहा हुनुपर्छ, हामी त्यो माथि रिस गरिरहेको हुन्छौँ। त्यही माथि झन् फलानुले चाहिँ तपाईँलाई चाहिँ यस्तो भनेको छ अरे भनेर उल्टो पुल्टो कुरो सुन्यो भने झन् कुरा काट्दा कुरा काट्दा काट्दा त्यो नराम्रो उसतिर हाम्रो पुरै सोच जान्छ। ए यो त यहाँ गयो नि हुन्थ्यो नि, यो त खत्तम व्यक्ति रहेछ, यस्तो रहेछ, उस्तो रहेछ, हामी त्यसलाई नराम्रो नराम्रो मात्रै सोचिरहेको हुन्छौँ, नराम्रो कुरा मात्रै हाम्रो माइन्डमा त्यसको लागि भइरहेको हुन्छ। तर येशू ख्रीष्टलाई क्रुसमा लगाएर टाङ्दा, येशू ख्रीष्टलाई थुक्दा, अब हेर्नु आफै सोच्नुहोस् न, येशू ख्रीष्टले ती व्यक्तिहरू जुन जुन व्यक्तिको अगाडि चमत्कार गर्नुभयो, चिन्ह गर्नुभयो, जुन जुन व्यक्तिहरूले उनीहरूलाई चाहिँ येशू ख्रीष्टलाई प्रभु भन्थे, चमत्कार गर्नुभयो, तिनै व्यक्तिको अगाडि क्रुसमा लगाएर टाङ्दा, तिनै व्यक्तिको अगाडि कोर्रा हान्दा, तिनै व्यक्तिको अगाडि चाहिँ थुक्दा, बेइज्जत गर्दा, कुट्दा, पिट्दा कस्तो भयो होला येशूलाई, हो कि होइन? तर पनि उहाँ चुप्पो लाएर क्रुसमा गएर मर्नुभयो। क्रुसमा गएर मर्नुको कारण के थियो? ताकि तपाईँ र म विजयको जीवन जिउन सकौँ, ताकि तपाईँ र म हर काममा सफल हुन सकौँ। उहाँ क्रुसमा गएर मर्नुभयो, मरेर मात्रै बस्नु भएन, तर तेस्रो दिनमा बौरी उठेर विजय भएर उहाँले बताउनु भयो, अब तिमीहरू सबै कुरामा सफल हुनेछौ, किनभने म जिउँदो भएको छु विजय भएर। आमेन। आज येशू ख्रीष्टले त्यो कारणले हाम्रो सब कुरा क्रुसमा लगेर सकाउनु भएको छ, तर विश्वासीलाई यो कुरो थाहा हुँदैन। विश्वासीसँगै छ कि त्यो कुरा, तर विश्वासीले लिँदैन क्या। एकचोटि के भयो भन्नुहुन्छ भने, एउटा प्लेनमा एउटा मान्छेले टिकट काटेछ अस्ट्रेलिया जानको लागि। कहाँ जानको लागि अरे? अस्ट्रेलिया। अब हामी सबै नर्मल्ली अब कुनै दिन परमेश्वरले लानुहुन्छ, ठिक ठाउँमा छ, तर जस अस्ट्रेलिया जानको लागि टिकट काटेछ। बिचरा अब फर्स्ट टाइम अस्ट्रेलिया गएको, फर्स्ट टाइम जहाजमा चढेको, उसलाई केही पनि थाहा थिएन, एकदमै गरिबी घरको मान्छे। बल्ल तल्ल अस्ट्रेलियामा चाहिँ उसले यताउता गरेर जानको लागि प्रोसेस चालेर निक्लियो वास्तवमा। अन्त जान लाग्यो। जाँदै गर्दा त प्लेनमा बसेछ, अनि त्यहाँका एयर होस्टेस आएर मिठो मिठो खानाहरू हुन्छ नि होइन, ल्याएर दिएछन्, सर लाउनु, ए ल्याएर दिएछन् अरे, सरी, अरूहरूलाई ल्याउँदै दिँदै गरे। अनि त्यसलाई पनि सोधे, सर तपाईँले के खानुहुन्छ, तपाईँलाई के मनपर्छ, लाउनु मेनु कार्ड यहाँ छ, तपाईँलाई के चाहियो ल भन्नुहोस्। अनि त्यो मान्छेले भनेछ, होइन हजुर मलाई केही पनि चाहिएन। ए हुन्छ सर। अनि त्यसले घरबाट ल्याएको थियो अरे, चिउराहरू भुटेर मकैहरू भुटेर ल्याएको थियो अरे, अनि त्यही खायो अरे। अनि पानी दियो अरे त्यसलाई, होइन होइन बाबु मलाई पर्दैन, मसँगै छ भनेर लिएन अरे पानी पनि, किनभने प्लेनमा खाना चाहिँ लास्टै महँगो हुन्छ भन्ने सोचेर क्या। अब पानीको बोतल पनि महँगै भन्छन्, दाइ म त खान्न भयो, एउटा पानीलाई 500 भनिदियो नि ग्यार्ने भएर भयो भनेर उसले खाना छ, खाना पनि खाएन छ। अनि ट्याक्क अस्ट्रेलिया आउने बेला झर्न जाने बेलामा त्यसको आडाको एउटा व्यक्तिले हेरिरहेको थियो अरे त्यसलाई। अनि त्यसले सोध्यो अरे, भाइ तिमीले किन हो र यहाँ प्लेनमा तिमीलाई कति खानाहरू दिए, सोधे तिमीलाई, पानी समेत तिमीले लिएनौ, चिया समेत तिमीले लिएनौ, किन तिमीले खाएनौ भन न, तिमीलाई मन पर्दैन र किन यस्तो मिठो मिठो खाना पाउँदैन, किन तिमीले इन्कार गरेको भनेर सोध्यो अरे। अनि त्यो मान्छेले भनेछ अरे, दाइ मसँग पैसै थिएन त्यही भएर भनेछ अरे। अनि त्यो मान्छेले भनेछ अरे, अरे भाइ तिम्रो टिकटमै अलरेडी उनीहरूले पैसा लिइसकेका हुन्, तिमीलाई त जे पनि आएर सोधेका थिए त्यो त तिम्रो फ्रीमा पाउने चिज हो, तिमीले पानी हो चिया हो, तिमीले जुनसुकै खाना उनीहरूले भन्छन् तिमीले भन्छौ त्यो खाना उनीहरूले ल्याएर तिमीलाई दिन्थे त्यो मेनु कार्डमा आएको खाना, किनभने तिम्रो टिकटमा त्यो कुरा छ। हेत्तेरिका भाइ यार तिमी कस्ता मान्छे रहेछौ, मलाई सोध्नु पर्थ्यो नि भनेर लाग्छ। लास्टमा मैले केही पनि खान पाएन छ क्या, हेरे हेरे। किन हेरे हेरे भयो? उसलाई थाहा र पनि उसले त्यो कुरा के अरे उसले चाहिँ त्यो कुरा थाहा पाएन। लास्टमा उसको हकको कुरा थियो त्यो, वास्तवमा उसको अधिकारको कुरा थियो, तर पनि उसले खाएन। कारण के? उसलाई थाहा नभएर क्या। बुझ्दै हुनुहुन्छ? आज विश्वासीको हालत यही छ क्या। उनीहरूलाई थाहा उनीहरू विजयको जीवन जिउँछन्, उनीहरूलाई थाहा उनीहरू आशिष जीवन जिउने हो, उनीहरूलाई थाहा छ उनीहरू चङ्गाइको जीवन, छुटकाराको जीवन, बन्धन तोडिने जीवन, शान्तिको जीवन जिउने हो, उनीहरूलाई थाहा छ, र पनि उनीहरू जिउँदैनन्। किनभने उनीहरूलाई वर्तमानलाई देखेर, अहिलेको सिचुएसनलाई देखेर त्यही कुरामा विश्वास गर्न पुग्छन् क्या। अनि त्यो कारणले विश्वासीको जीवनमा काम कहिल्यै नहुने हो। परमेश्वरमा जब हामी आउँछौँ नि, तपाईँको जीवन बदलिएको त्यो दिनदेखि। पावलले भन्छन् दोस्रो कोरिन्थी 5:17 एकजनाले पढ्नुहोस् त। दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायको 17 पद एकजनाले पढ्नुहोस्। हेर्नुहोस् है, त्यहाँ पावलले के भन्छन्, पढ्नुहोस् त। दोस्रो कोरिन्थी 5:17 पद हेर्नुहोस् है त।
यसकारण कोही ख्रीष्टमा छ भने, त्यो नयाँ सृष्टि हो, पुरानो बितिगएको छ, हेर नयाँ आएको छ।
कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। पुरानो के भएको छ? बितिगएको छ, हेर नयाँ आएको छ। तपाईँ अब येशू ख्रीष्टमा आएपछि तपाईँको जीवन नयाँ भयो क्या। आमेन। पुरानो सबै कुरा बित्यो, सकियो। तर के हुन्छ भन्नुहुन्छ भने त्यो कुरा देखिन्छ क्या वास्तवमा। जस्तै तपाईँलाई ज्वरो आएको छ, के आयो अरे? ज्वरो आयो। तपाईँ हस्पिटल जानुभयो, तपाईँलाई एउटा सुई हालिदियो, सुई हालेको 1 मिनटमा निको हुन्छ? समय लाग्छ त्यसलाई, उसले भरे एक दिन लाउँछ। अब उसले सुई हालेर आएपछि तपाईँ के हुन्छ? ढुक्क हुनुहुन्छ, मेरो ज्वरो चाहिँ जान्छ। उसले दबाई दिन्छ, मेरो ज्वरो चाहिँ जान्छ। विश्वास गरेर तपाईँ बस्नुहुन्छ, हो कि होइन? त्यो जुन विश्वास तपाईँले गरेर, तपाईँको शरीरमा रोग छ, ज्वरो छ, अझै पनि गएको छैन, र पनि तपाईँको माइन्डमा के भइसकेको हुन्छ? अब म निको हुन्छु, ग्यारेन्टी 100% हो, हो कि होइन? यो हुन्छ र तपाईँ निको हुन जानुहुन्छ क्या। अनि पछि गएर तपाईँ निको हुनुहुन्छ। यो कुरा विश्वासीले बुझ्न पऱ्यो कि जब तपाईँ परमेश्वरमा आउनुहुन्छ, प्रार्थना गर्नुहुन्छ, तपाईँलाई परमेश्वरले अलरेडी विजयको जीवन दिइसक्नुभयो, अलरेडी तपाईँलाई चङ्गाइ दिइसक्नुभयो, अलरेडी तपाईँलाई छुटकारा दिइसक्नुभयो। तपाईँ इज्जतको जीवन जिउन सकोस् भनेरै येशू ख्रीष्टले बेइज्जत सहनुभयो। तपाईँको जीवन इज्जतदार हुन सकोस्, तपाईँ निको हुन सकोस् भनेरै येशूले कोर्रा खानुभयो। तपाईँको जीवन आशिषित हुन सकोस् भनेरै येशू ख्रीष्ट चाहिँ त्यहाँनिर चाहिँ एकदमै दुर्बलतालाई सहनुभयो तपाईँलाई बल दिनको लागि। उहाँ चाहिँ क्रुसमा गएर टाङ्नुभयो, मरिनुभयो, तपाईँलाई नयाँ जीवन दिनको लागि हो। तपाईँको गरिबी खत्तम बनाउनको लागि उहाँ गरिब भएर आउनुभयो, धनी भएर पनि। अब यो कुरालाई तपाईँले विश्वास गरेर आफ्नो जीवनमा दाबी गर्न अनि घोषणा गर्न जरुरी छ। हाम्रो यहाँ होल नाइट प्रार्थना हुँदा मैले उदाहरण दिएको थिएँ तपाईँहरूलाई। जब तपाईँले घोषणा गर्नुहुन्छ नि विश्वास गरेर, अलिअलि पनि विश्वास छ र तपाईँ निरन्तर घोषणा गरिरहनु, प्रार्थना गरिरहनु, उपवास बसिरहनु भएको छ भने, रात रात मिलेर प्रार्थना गर्नुभएको छ भने तपाईँको जीवनमा परमेश्वरले 100% काम गर्नुहुन्छ क्या। आमेन। किनभने त्यो तपाईँकै भाग हो, त्यो शैतानले लानै सक्दैन क्या। त्यो तपाईँको भाग हो, तपाईँको भागलाई शैतानले चोर्न सक्दैन। तर तपाईँ आफैले शैतानलाई मौका दिनुहुन्छ। एकचोटि के भयो भन्दाखेरि एउटा कुकुर रहेछ है, एउटा भिडियोमा क्या, एउटा कुकुर रहेछ। मैले नि हेरेको त छैन, तर जस मैले सुन्दै गर्दा थाहा पाएको कुरा, एउटा कुकुर रहेछ। के रहेछ अरे? कुकुर। आनन्दताले सुतिरहेको रहेछ कुकुर त। अन्त कुकुर सुतिरहेको बेला त्यसको आडामा एउटा बाघ, त्यही पनि अब बाघ पनि कस्तो भन्नुहुन्छ भने त्यो गुडियाको बाघ के, डुप्लिकेट बाघ, टक्क बसेको बाघ हुन्छ नि, ट्याक्क कुकुरको अगाडि ल्याएर ठ्याक्क अगाडि राख्दैछन्। अनि सानो यत्रो यत्रो ब्लुटुथ पाइन्छ, तपाईँलाई थाहा होला नि होइन, कनेक्टर के स्पिकर, ट्याक्क ल्याएर त्यो बाघको अगाडि यसरी राखेछन्। अनि कुकुरको कानतिर फर्काइदिएछन्, अनि बाघको आवाज लाएर छोडिदिएछन्। अरे मजाले कराएको आवाज सुनेर कुकुरले त यसो उठेर हेरेको त बाघ देखेर कुतुर भागेको त रोक्दै नरोकिकन यति भागेको, यति भागेको, आमा, त्यो डुप्लिकेट बाघलाई देखेर क्या त्यसले सोच्यो ओरिजिनल हो, कुथुर भागेको त नि भाग्न पनि बापरे बापरे बापरे। आज विश्वासीको हालत त्यही छ। यसो हेर्छन्, त्यो डुप्लिकेट बाघले केही गर्न सक्थ्यो र? कुकुरले केही गर्न सक्थ्यो र? सक्थेन। अब त्यो केही गर्नै नसक्ने कुकुर, त्यो केही गर्नै नसक्ने त्यो बाघले, त्यस्तो केही गर्न नसक्ने बाघलाई देखेर कुकुर डराएर भाग्यो। आज विश्वासीको हालत त्यही छ के, केही गर्नै नसक्ने शैतानसँग आज विश्वासी डराइरहेको छ। यसो हेर्छ, बाघ जस्तो लाग्यो, भाग्यो भने त्यो कुकुर। विश्वासीले के गर्छ? यसो हेर्छ, अशान्ति देख्छ, ओहो चिन्ता फिक्र लिन थाल्छ। अनि यसो हेर्छ, बिमारी देख्छ आफ्नो शरीरमा, ओहो है। कारण के? विश्वासीलाई थाहै छैन त्यो डुप्लिकेट हो अनि विश्वासीलाई थाहा छैन, देखावटी हो अनि विश्वासीलाई थाहा छैन, डराउन मात्रै जानेको छ। एकचोटि मैले भन्थेँ नि, पुरा स्पिकरमा त खतरा बाघको आवाज आएको अरे कि, ग्वाँ ग्वाँ ग्वाँ। आमा कहाँ छ बाघ भनेर डराइ डराइ बस्दा बस्दा अनि यत्रो बेर भयो बाघ कहाँ रहेछ र, बाघ बाघ पनि गनाएन। यसो खोज्दै खोज्दै जाँदा लास्टमा चाहिँ एउटा मुसा माइकमा कराइरहेको रहेछ। भन्न खोजेको आज शैतानको पनि त्यही हो, ग्वाँ ग्वाँ गर्दैन, सिंह चाहिँ कराइरहेको हुन्छ, तर गएर हेर्दा वास्तवमा एउटा मुसा भइरहेको हुन्छ क्या। तर विश्वासीहरू डराउनमा चाहिँ त्यो सिंहको गर्जनेको आवाज सुनेर चाहिँ डराइरहेको हुन्छ। अनि कसरी जिउने विजयको जीवन, कसरी जिउने त नि? अब हेर्न, इजरायलीहरू के गरे, डराए। गोलियतले आउँदै चालिदिन्छमा, हे तिमीहरूमध्ये कोही छ भने आइज मसँग लड्न सिङ्गल सिङ्गल, यदि तिमीहरूले मलाई जित्यो भने हामी सबै तिमीहरूको चाहिँ दास बन्छौँ, यदि तिमीहरूले हार्यौ भने तिमीहरू सबै हाम्रो दास बन्न पर्छ भन्यो। सब इजरायली कुत्थुर, अरे बाब्रे, खुट्टो कामी खाने यसरी दा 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 दा, किन डराएर क्या? ओहो, गोलियतलाई क्यार मार्ने हो, यो त यसलाई सकिने, योसँग जित्न यो त खतरै छ, कसरी लड्ने हो योसँग, कसरी यसलाई चाहिँ हराउने हो भनेर चाहिँ डराएका। तर तपाईँले त्यहाँनिर हेर्नुभयो भने दाउद गोलियतभन्दा कयौँ सानो थिए। अब हाम्रो राजेशसँग, अब मसँग भनौँ न, अब मसँग सज्जन लड्न आए जस्तो, सज्जन त कहाँ यत्रोको छन्, म कति ठुलो छु, हो कि होइन? सज्जन त यत्रोको छन् नि त। तर दाउद चाहिँ हिम्मत गरेर लड्न गए। कोसँग? गोलियतसँग मैदानमा गए। ए अनि त्यहाँबाट साउलले चाहिँ उसलाई पुरा तलवारहरू दिइरहेको हुन्छ, अनि कपडाहरू लगाइदिरहेको हुन्छ। ए म सक्दिनँ, यस्तो लाउने मेरो बानी छैन, जाऊ तिमीले राख भनेर सबै त्यहीँ राखेर चाहिँ 5वटा चिल्ला चिल्ला ढुङ्गा लिन्छ, अनि घुइँत्रो लिन्छ, अनि हातमा लट्ठी लिएर जान्छन् लड्नलाई। अनि गोलियत दिएर हाँस्छ, क्या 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 क्या, अरे भाइ मैले 60 70 80 किलोको कपडाहरू लाएर त आफू लड्नलाई त के हो त हाँ भनेर मजाक उडाइरहेको हुन्छन्। तर दाउद त्यहाँनिर वास्तवमा परमप्रभुको नाममा तसँग लड्न गएका थिए क्या। अनि दाउदले भन्छन्, आज म तलवारले तेरो घाँटी काटेर ए तँलाई क्यार्छु। तर दाउदसँग तलवार थियो त्यहाँ, तर पनि दाउदले घोषणा गरे क्या। आमेन। घोषणामा पावर। मैले भन्न खोजेको तपाईँ यदि विजयको जीवन जिउन चाहनुहुन्छ भने घोषणासहित दाउद अगाडि बढे, ठ्याक्क ढुङ्गोले घुइँत्रोमा हाले हाने, सिधै यहाँ निधारमा छिर्यो, ओरियौँ छिरेर गयो, सिधै भित्र छिर्यो। अब ढुङ्गा यहाँनिर छिरेपछि यसरी बङ्गलामा लड्नुपर्ने हो, तर गोलियत यसरी लडिरहेछ। हो, कसरी लड्यो गोलियत? अगाडि नै लडेको छ कि वास्तवमा त यसरी लड्नुपर्ने, ठ्याङ्ग लाएर पछाडि यसरी खस्नुपर्ने हो कि होइन? तर यसरी अगाडि लडेको छ। अगाडि किन लड्यो त नि? पक्कै पनि परमेश्वरले पछाडि फ्याममा लगाइदिनु भयो होला त्यसलाई। आमेन। पुरामा ठोकिदिनु भयो। कारण दाउद एक्लै लडेर जितेका होइनन् त्यो लडाइँ, परमेश्वर दाउदसँग भएर, दाउदसँग भएर परमेश्वरले विजय दिनुभएको क्या दाउदलाई। आमेन। त्यही लडाइँ आज परमेश्वरले तपाईँलाई पनि तपाईँ मैदानमा ओर्लिनुहुन्छ, त्यसरी नै परमेश्वरले तपाईँलाई विजय दिनुहुन्छ क्या, किनभने विजय तपाईँको भाग हो क्या। आमेन। त्यो कारणले तपाईँ अगाडि बढ्न जरुरी छ मेरो प्रियहरू, अगाडि बढ्ने हो, डराउने होइन। अब दाउद पनि अरू इजरायली चाहिँ ओहो यत्रो भयो ठुलो रहेछ, म त सानो सिंह जस्तो होला अथवा भालु जस्तो होला भनेको त यत्रो रहेछ बडेमानको भाइ, सक्दिनँ भनेर भाग्यो भए के हुन्थ्यो? डरायो भए के हुन्थ्यो? विजय हुन्थे? हुँदैनन्। तर गए लड्नलाई भने आज म तलवारले हेर तेरो घाँटी काट्छु नभन्दै के गर्यो, जब गोली ढल्यो उसैको तलवार छेदेर काटे घाँटी साटी। आमेन। अनि विजय भयो कि। मैले भन्न खोजेको कुरा, परमेश्वरले त्यो विजय तपाईँलाई अलरेडी दिइसक्नु भएको छ। अब दाउद चाहिँ तपाईँ स्टेप चाल्न पर्यो, दाउद चाहिँ तपाईँ अगाडि बढ्नु पर्यो, घोषणा गर्नु पर्यो, शैतानलाई पहिचान भने कुल्चेर त्यसलाई त भस्म बनाउनु पर्छ क्या। आमेन। किनभने स्वर्गबाट अधिकार कोसँग छ? तपाईँहरूसँग छ। मैले 3 हप्ता जस्तो यो अधिकारको विषयमा वचन बोलेको थिएँ, याद छ नि तपाईँहरूलाई? यस पृथ्वीमा आत्मालाई होइन तर मानिसलाई अधिकार दिएको छ। एउटा शरीरले मात्रै काम गर्न सक्छ। त्यही भएर येशू ख्रीष्ट पनि शरीरमा आउनुभयो, किन भन्दा त्यो अधिकार हामीले वापस पाउनको लागि। त्यो त पहिले यूहन्ना 1:12 क्लियर भन्थ्यो नि त, जतिले उहाँमाथि विश्वास गरे, ग्रहण गरे, परमेश्वरको सन्तान हुने अधिकार पाए अरे। सुरुमै अधिकार पाए, विश्वास गर्यौ अधिकार पायौ, अब पापमा नजाऊ, फेरि पापमा गयो भने सकिन्छ। आज मान्छेहरूको के हुन्छ भन्दा, ए म विजयको जीवन जिउने, म शान्तिको जीवन जिउने, म आशिषको जीवन जिउने, उता चाहिँ पुरा है पाप गरेर बसिरहेको हुन्छ, संसारिक गीत बजाउँदै नाच्दै अरे है। त्यसरी कसरी जाने त नि आशिषमा, कसरी प्रवेश गर्ने त नि? मानिसहरूको जीवनमा आज छुटकारा किन हुन्न त नि? विजयको जीवन किन उनीहरू जिउन पाउन्नन्, किन सफलता हुँदैन भन्दा केही न केही कुरामा, कहिले सिरियल हेर्ने अरे, कहिले चाहिँ अब चुरोट खाने अरे, सुर्ती खाने अरे, बियर खाँदैमा त के हुन्छ र, सधैँ खाएको र कहिले काहीँ खाना के हुन्छ, वाइन खाना के हुन्छ, वाइन पहिला चाहिँ के अरे अङ्गुरको रस खान्थे त, दाखमद्य खान्थे त भन्छन्। तर वास्तवमा नेपालीमा त्यो ट्रान्सलेट गर्दा स्पष्ट नभएको, तर वास्तवमा दाख रस हो, अङ्गुरको रस हो त्यो। तपाईँले हिब्रू बाइबल पढ्नु भने भेटाउनुहुन्छ क्या, नसा नलाग्ने त्यो एउटा जुस। अहिले हामीले प्रभु भोजमा अङ्गुरको जुस लिन्छौँ नि, लिन्छौँ कि लिँदैनौँ? त्यही हो अङ्गुरको जुस हो। तपाईँको लागि दबाई हुन्छ त्यो, तर विश्वासीहरूलाई थाहा छैन। अनि त्यहाँबाट चाहिँ ए दाखमद्य खान पाइयो, ओहो जडियाहरूलाई मनपर्ने झन्। यूहन्ना 2 अध्याय, येशू ख्रीष्टलाई मन पराउनु, येशू ख्रीष्ट आफैले दाखमद्य बनाइदिनु भएको छ यार भनेर हुन्छ। येशू ख्रीष्टले दाखमद्य रक्सी बनाउनु भयो अरे, अनि रक्सी खाने। पावलले पनि त भने नि तिमोथीलाई, तिमी अलिअलि दाखमद्य पिउने गर भनेर, त पेटको खराबी सन्चो हुन्छ, अलिअलि खानु त के हुन्छ र, अलिअलि गर्दैमा के हुन्छ र, अलिअलि केटीहरूसँग बोल्दैमा के हुन्छ र, अलिअलि केटाहरूसँग बोल्दैमा के हुन्छ र, I love you भन्दैमा के हुन्छ र, अनि के हुन्छ र, के हुन्छ र, के हुन्छ र भन्नको चक्करमा जीवन गयो खल्टा। अनि पास्टर बाउ आउनु न मलाई प्रार्थना गरिदिनु, के भयो, मलाई यो भयो, व्यभिचार गर्ने बेला आँखा नदेख्ने, अनि त्यहाँबाट चाहिँ फलान ढिस्कानु भएर भए हुन्छ, कामै छैन। विजयको जीवन जिउनु छ भने तपाईँ पवित्र हुनु पर्यो। जे मुख आयो त्यही बोलेर हुन्छ। हामी नम्र हुन पनि सिक्नुपर्छ। एउटा कुरा, सबै कुरा हामीमा हुनुपर्छ। विजयको जीवन त्यसै जिउन पाइन्छ र? यदि येशू ख्रीष्टमा पाप हुन्थ्यो भने नि तेस्रो दिनमा बौरी उठ्नुहुन्थेन उहाँ विजय भएर। मर्नुभयो, मर्यो, ए ल साँच्चैको यो परमेश्वरको पुत्र न रहेछ, बेकारको रहेछ भन्थे सबैले। तर उहाँमा कुनै पनि पाप थिएन, एउटा पाप पनि थिएन क्या। त्यो कारणले उहाँ विजय भएर बौरी उठ्नुभयो। आमेन। अनि त्यो विजयता आज उहाँले हामीलाई दिनुभएको छ। रोमीको पुस्तकमा जाउँ न, 8 अध्यायको 37 पद पढ्नुहोस् त। रोमीको पुस्तक 8 अध्यायको 37 पद हेर्नुहोस् है, त्यहाँ के छ? 8को 37, पढिदिनुहोस् त। रोमीको पुस्तक 8 अध्यायको 37 पद पढिदिनुहोस् न।
होइन, यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेताहरूभन्दा पनि अझ बढी छौँ।
विजेताभन्दा पनि अझ बढी छौँ अरे। यसको मतलब विजेता त 100% ग्यारेन्टी तपाईँकै हो अब। आमेन। 1% पनि डाउट छैन, पुरा क्लियरै छ। तर विश्वासीले अब यो कुरा लिनु पर्यो। अब अधिकार युज गर्न सुरु गर्नुहोस्, किनभने येशूले तपाईँलाई विजय दिनुभएको छ। विजय तपाईँको भाग हो, कसैले खोसेर खोसिने होइन क्या। शैतानले कसरी खोस्न पाउँछ भनेको के? परमेश्वरले भन्नुभयो शत्रुको सारा शक्तिमाथि मैले तिमीलाई अधिकार दिएको छु। आमेन। सारा शक्तिमाथि भन्छ त शैतान तपाईँमाथि विजय हुनै सक्दैन, हुनै सक्दैन, हुनै सक्दैन क्या। यो हुनु पऱ्यो क्या विश्वासीको। अहिले वर्तमानमा धेरै पास्टर बाउ यदि शैतान हामीमाथि विजय हुन नसके भए यो बिमारी किन जान्न त? तपाईँको माइन्डमा के छ भन्दा म बिमारी छु। मैले अघि नै भनिहालेँ नि, तपाईँ हस्पिटल जानुभयो भने तपाईँ निको हुन्छु भन्ने धारणाले जानुहुन्छ, दबाई दिन्छ, अब त ठिक हुन्छ भन्ने हिसाबले तपाईँ चाहिँ बस्नुहुन्छ, त्यही भएर तपाईँ ठिक हुने हो। सेम विश्वास तपाईँले अब यहाँ परमेश्वरको वचनतिर गर्नुभयो भने तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुन्छ क्या। अब उहाँले भन्नुभयो जीवनको पुस्तकमा तिम्रो नाम लेखेको छ, कसले देखे हारा भनेको क्या? देखे हारा कोही पनि देखेको छैन, तर पनि हामी विश्वास गर्छौँ कि हाम्रो नाम जीवनको पुस्तकमा लेखिएको छ। त्यही विश्वास जसरी जीवनको पुस्तकमा तिम्रो नाम लेखेको छ भन्ने वचनमा विश्वास गर्नुभयो, तिमी विजयको जीवन विजेताभन्दा पनि बढ्दो गरेर छौ भन्ने वचनमा विश्वास गर्नु पर्यो। परमेश्वरले येशू ख्रीष्टद्वारा हामीलाई विजय दिनुहुनेछ भन्ने कुरामा विश्वास गर्नु पर्यो। हामी अर्कामा सफलता पाउँछौँ, उहाँले हामीलाई आशिष दिनुहुन्छ, हाम्रो चङ्गाई छुटकारा सब निश्चय छ भनेर हामी विश्वास गर्नु पर्यो अब। अनि विजयको जीवन तपाईँको हुनेछ क्या। आमेन। कसैले देख्न सक्दैन कि अहिले दुई दिनको जीवन देखेर तपाईँ चाहिँ ओ हो क्यार्ने होला लौना भनेर समस्यासँग डराएर भाग्नु पनि सकिन्छ। सामना गर्नु समस्यासँग। त जाऊ समस्या, तैँले के गर्छ र, गर गर गर, तैँले आफ्नो बेस्ट they, म मेरो आफ्नो बेस्ट दिन्छु। जति सक्नुहुन्छ प्रार्थना, जति सक्नुहुन्छ उपवास बसेर शैतानलाई कता भगाउनुहोस् क्या, कुथुर भएर भाग। अघि मैले भने नि, डुप्लिकेट बाघ देखेर कसरी भाग्यो कुकुर। विश्वासीको हालत त त्यस्तो छ आज, तर विश्वासीको हालत त्यस्तो हुने होइन। अब तपाईँको हालत त्यस्तो हुने होइन, तर शैतानको हालत त्यस्तो हुनपर्छ। लिन पर्यो, लिनुहुन्छ, परमेश्वरले पनि दिनुहुन्छ। नदिने भए त किन उहाँ फोकटा मर्नुहुन्थ्यो र? अब मरेको जम्मै व्यर्थ जान्छ त, अधिकार व्यर्थ जान्छ त। अहिले फिलहालको लागि यस्तो हुन्छ क्या, अहिलेको अहिले भर्खरै भर्खरै तुरुन्तै भन हानेर निराश हुने हो विश्वासी खास। तर एउटा कुरा म तपाईँलाई भन्छु, विश्वासको बारेमा तपाईँलाई भनेको थिएँ अस्ति, याद छ होला तपाईँहरूलाई। तपाईँको जीवनमा काम नहुँदा पनि यदि तपाईँ भरोसा गर्नुहुन्छ, परमेश्वरले गर्न सक्नुहुन्छ भने तपाईँ प्रचार गर्नुहुन्छ भने नि, त्यो विश्वास विश्वास हो क्या। आमेन। तपाईँको जीवनमा काम नहुँदा पनि तपाईँ थिर बसेर मेरो परमेश्वरले मलाई निकाल्नुहुन्छ, मेरो परमेश्वरले गर्नुहुन्छ भने तपाईँ भरोसा राखेर अगाडि बढ्नु नै विश्वास हो। अनि यो विश्वासले तपाईँको रिजल्ट बेस्ट ल्याउँछ क्या। 99 चोटि तपाईँ त्यो काममा फेल खानुभयो होला, एउटा काम सोचेर तपाईँले गर्नुभयो, 99 चोटि तपाईँ के हुनुभयो? फेल खानुभयो। तब 100 चोटिको पालामा तपाईँ जब एप्लाई गर्नुहुन्छ, तपाईँ पास हुनुहुन्छ। त्यो 100 चोटिको पालामा तपाईँ जब पास हुनुहुन्छ नि, त 99 चोटि गरेको तपाईँको लागि त केही पनि होइन, जिरो लेभलको हुन्छ त्यो तपाईँको अगाडि। जस्तै मैले एक उदाहरण दिन्छु म तपाईँलाई। 99वटा देशमा तपाईँले, अब के अरे, 99 चोटि तपाईँले एप्लाई गर्नुभयो देशमा विदेश जानको लागि। कहिले दुबई जानलाई, दुबईमा नि 10-12 चोटि एप्लाई गर्नुभयो, अनि कतारमा एप्लाई गर्नुभयो, अब अनि त्यहाँबाट साउदीमा एप्लाई गर्नुभयो, ठाउँ ठाउँमा एप्लाई गर्नुभयो। अनि त्यहाँबाट तपाईँ अब युरोप कन्ट्रीलाई नै एप्लाई गर्नुभयो मानिलिनुहोस्, अब हङकङको लागि, अब स्विजरल्यान्डको लागि, अथवा चाहिँ यो तपाईँको बेल्जियमको लागि, जर्मनीको लागि एप्लाई गर्नुभयो, कोरिया, जापान, चाइना जताततै एप्लाई गर्नुभयो, फेल खानुभयो। त्यहाँनिर जम्मा तपाईँको अब युरोप कन्ट्री गए पनि 1 लाख 1.5 लाख स्यालेरी थियो। तर परमेश्वरले तपाईँलाई यस्तो बनाउनुहुन्छ कि जब 100 चोटिमा तपाईँले एप्लाई गर्नुहुन्छ नि, त्यो 100 चोटिको पालामा परमेश्वरले तपाईँलाई अस्ट्रेलियाको भिजा लागेर तपाईँको चाहिँ महिनाको 10-12 लाख रुपियाँ हुने परमेश्वरले तपाईँलाई बनाउनुहुन्छ क्या। आमेन। एउटा गवाही मैले सुन्दै थिएँ, एउटा मान्छे प्रभुसँग चर्च जाने बेलामा चाहिँ 200 रुपियाँ मागेर जान्थ्यो अरे आफ्नो साथीसँग। कति अरे? 200 रुपियाँ मागेर निरन्तर गयो, निरन्तर गयो, निरन्तर गयो, केही समयसम्म निरन्तर चर्च गयो। राति 2 बजी फर्किन पर्थ्यो अरे इन्डियामा। तर केही समयसम्म निरन्तर गयो। गर्दा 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 साथीसँग पनि अब ऋण माग्दै जाँदै गर्दाखेरि अब कहिले कहिले महिनामा आएपछि तिर्ने, त्यसो गर्दा गर्दा अब 200 रुपियाँको दरले उसले गरिरहन्थ्यो। उसको कुनै जब थिएन। परमेश्वरले ऊमाथि अनुग्रह गर्नुभयो, ऊ पढ्दै थियो वास्तवमा। अनि त्यो पढाइ भ्याएपछि परमेश्वरले त्यो माथि अनुग्रह गर्नुभयो। कम्प्लिट भएको थिएन पढाइ, तर जस अब ब्याचलर मास्टर डिग्री भने जस्तो उसले ब्याचलर कम्प्लिट गरेको थियो। अनि परमेश्वरले उसलाई 25,000को एउटा जब दिनुभयो अरे। अनि त्यो 25,000को जब गर्दा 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 एक वर्षमा बढेर 1.5 लाख भयो अरे। आमेन। त्यति मात्रै होइन कि त्यो चर्चमा 1.5 लाख हुँदा पनि त्यो निरन्तर चर्च जाने, प्रभुलाई धन्यवाद दिँदै काम गर्यो। भिजा एप्लाई गर्यो थुप्रै ठाउँमा, क्यान्सल भइरहेको थियो। एक दिन भिजा लाग्यो। अनि परमेश्वरले उसलाई अमेरिका लैजानुभयो। अनि उसले अहिले चाहिँ पढ्दैछ, अब पढाइ उसको सकिँदैछ। सके पछाडि उसको स्टार्टिङ स्यालेरी 8देखि 10 लाख हुन्छ अरे के। नेपाली होइन, आइसी कुरा गर्दैछु मैले। ल अब 10 लाख भनेको सानो कुरा हो यो? होइन नि त। परमेश्वरले त्यो मान्छेले 200 रुपियाँ लिएर अरूसँग न परमेश्वरले जाँच्नु भएको त्यसलाई, तर पनि विश्वासमा थिर अडियो, मेरो परमेश्वरले गर्नुहुन्छ, मेरो परमेश्वरले गर्नुहुन्छ, आज नि मागेको छ, भोलि नि मागेको छ। गर्दा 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 मागेको व्यक्ति अहिले प्रशस्त मात्रामा भएर महिनाको 10 भनेको यहाँको कुरा हो, एक वर्षमा त 1 करोड 20 लाख, यानि कि तपाईँको नेपाली 2 करोड उसले एक वर्षमै कमाइदिन्छ। आमेन, हालेलुया। परमेश्वरले तपाईँलाई यसरी नै आशिष दिनुहुन्छ। मैले भन्न खोजेको, हाम्रो जीवन चाहिँ विजेताको जीवन हो, सफल हुने जीवन हो। त्यो कारणले हामीले विश्वास गरेर परमेश्वरमा भरोसा राखेर निरन्तर अगाडि बढ्ने काम गर्यो भने 100% तपाईँको विजेता तपाईँकै हातमा हुन्छ क्या। आमेन। हुन्छ, वचनलाई राखौँ।
धन्यवाद तपाईँलाई हाम्रो भिडियो अन्तिमसम्म हेर्नुभयो। यो स्क्रिनमा अहिले देखिएको नम्बर चाहिँ हाम्रो वाट्सएप नम्बर हो। यसमा तपाईँले डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। फोन नम्बर पनि यही हो, वाट्सएप नम्बर पनि यही हो। अनि तपाईँको जे पनि छ, यो चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने तपाईँले सहायता गर्न सक्नुहुन्छ। जब हामी परमेश्वरलाई दिन्छौँ मेरो प्रियहरू, परमेश्वरले पनि हामीलाई दिनुहुन्छ के है। जब तपाईँले थोरै कुरा परमेश्वरको राज्यको लागि दिनुहुन्छ, परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा दिनुहुन्छ। थोरै एक मुठी घिराम्रो छर्नाले कति धेरै तपाईँले चाहिँ कटनी गर्नुहुन्छ, भोलि गएर मस्त खान पाउनुहुन्छ। त्यस्तै जस्तो परमेश्वरको लागि पनि, परमेश्वरको भवनको लागि हामी दिउँ, जति हामी सक्छौँ उति दिउँ, ताकि परमेश्वरले पनि हामीलाई आउँदो समयमा धेरै आशिष दिनुभएको होस्। आमेन। त्यो कारणले प्रभुको भवनको लागि तपाईँ सहायता गर्ने इच्छा छ भने यसमा तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ। आफ्नो दशांश, आफ्नो भेटी पठाएर पनि प्रभुको राज्यको लागि तपाईँले सहायता गर्न सक्नुहुन्छ। जे पनि तपाईँको प्रार्थना विषय पठाउनु होला, हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। अनि पोखरा न्यु रोडमा हाम्रो चर्च छ, तपाईँ अहिले आउन सक्नुहुन्छ। शनिबार बिहान 10 बजे त्यहाँ तपाईँ चर्चमा आइपुग्नु होला। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। सबैजनालाई जय मसीह।